श्री गणेशाय नमः। नमस्कार। पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मैले धेरै पटक भनिराख्न नपर्ला, कलियुगकै महा अशुभ दुर्लभ र अहिलेसम्म नलागेको ग्रहण भोलि लाग्दैछ र म यो ग्रहण नेपाल भारतमा छैन, हजुरहरू भ्रममा नरहनुहोला। किन भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णय लिएर ज्योतिषले यो यहाँ चाहिँ यसको सूतककाल मान्ने छैन र ग्रहण लाग्दैन। शुभ कर्म, शुभ कार्य र विभिन्न आफ्ना पितृकार्यहरू सम्पूर्ण गर्न मिल्छ। भोलि औँसीको तिथि रहेको छ। उत्तर भाद्र नक्षत्र, शनिको नक्षत्र एवं गुरुको घरमा एवं तपाईको लागि सूर्यग्रहण भोलि लाग्दैछ, जसका कारणले गर्दा मेष राशिका व्यक्तिहरूका लागि कस्तो फलको प्राप्ति हुन्छ म समग्रमा लिएर उपस्थित भइसकेको छु। मेष राशिका बारेमा चन्द्रग्रहण र यो समय तपाईको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै राख्न उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो ग्रहण अत्यन्तै खतरनाक ग्रहण छ। करियरदेखि, बिजनेसदेखि, व्यापारदेखि सम्पूर्ण क्षेत्रमा यसले एकदम नराम्रो प्रभाव पार्छ। भोलि 6वटा अशुभ योगहरू बनेका छन्। चन्द्रग्रहण योग, सूर्यग्रहण योग, पितृदोष, कालसर्प दोष, विष योग र यसै गरी प्रेत दोष, चण्डाल दोष, अनेक प्रकारका यहाँ योगहरू बनेका छन्। साथमा चाहिँ यो ग्रहणको साथसाथमा शनिले पनि राशि परिवर्तन गर्नुहुनेछ। 6 यस्ता योगहरू बनेका छन् जसले षष्ठी ग्रह योग पनि छ र जसले देश र संसारका करियरमा मेष राशिदेखि मीन राशिसम्म सम्पूर्ण राशिलाई प्रभाव पार्नेछ। भोलिको जुन ग्रहण छ यो आजसम्म कलियुगमा नलागेको ग्रहण खप्पर योग छ, जसका कारणले शनि, सूर्य, बुध, चन्द्रमा, राहु र शुक्र मीन राशिमा रहेका छन्। ठुलो ग्रहको एउटा उपस्थित भएको छ, जसका कारणले गर्दाखेरि यो सानो कुरा होइन। ग्रहको यो दुर्लभ संयोजनले लक्ष्मी नारायण योगको पनि निर्माण गरेको छ। बुधात्य योगहरू लगायत यस्ता कोही शुभ योगहरूको पनि निर्माण गरेको छ। अशुभको साथसाथै केही शुभ योगहरू पनि बनेका छन्। विक्रम सम्वत 2081 सालको अन्तिम महिना यो सूर्यग्रहण तपाईको 29 मार्च 2025 को ठुलो एउटा घटना, ठुलो विनाशकारी विशेष गरेर रहेको छ। यसका कारणले गर्दाखेरि केही राशिलाई अत्यन्त कष्टकार थियो, केही राशिलाई शुभ छ र यसै समग्रमा चाहिँ राशि अनुसारको प्रतिफल भन्दा पनि मैले तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई यो फल कस्तो रहन्छ, राम्रो नराम्रो र मेष राशिका लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू पूजनीय गुरु बुबा आमाले, दाजुभाइ दिदीबहिनीहरूले मलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र यसमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई भोलि यो एउटा मङ्गल ग्रहसँग सम्बन्धित हो र मङ्गल ग्रह पनि नीच राशिमा छन्। मङ्गल ग्रहबाट शासित राशि भएका कारणले गर्दाखेरि समग्रमा जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने भोलिको दिन यो अत्यन्त खतरनाक एउटा अशुभ दिन परेका कारणले गर्दाखेरि तपाईको यो मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन त्यति राम्रो त्यति शुभ नरहेका कारणले गर्दाखेरि भोलि कुशको आसनमा बसेर मेष राशिका व्यक्तिहरूले साधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने र यसै गरी तपाईको लागि तुलसीको मालाले ओम ह्रीं श्रीं श्रीं महालक्ष्मी नारायणाय नमः मन्त्रको जप गर्ने। ग्रहणपछि तपाईले यो समयमा गुण अनि गहुँ, रातो दाल, लुगा आदि दान गर्ने र यी गर्नाले तपाईका समस्याहरू हट्छन् भनेर बताइएको छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने भोलि तपाईको स्वास्थ्यमा, व्यापारमा, व्यवसायमा, आर्थिक पक्षमा, लेनदेनको विषयहरूमा अनेक क्षेत्रमा नराम्रो प्रभाव पर्दैछ। मेष राशिका लागि यात्रामा कष्ट हुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अनेक प्रकारका तपाईका जीवनमा आउन सक्छन्। सोचे जस्तो नहुन सक्छ, सोचे जस्तो लाभहरू पनि नहुन सक्छ। केही बाधाहरू, केही अप्ठ्यारा परिस्थितिहरूको सामना तपाईले प्रत्यक्ष रूपमा गर्नुपर्ने हुन्छ। कुनैबाट षड्यन्त्र, कुनैबाट धोका, कुनैबाट बाधाहरू, अवरोधहरू, समस्याहरू पनि तपाईका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्, जसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई यति राम्रो समय भोलिको दिनमा देखिएको छैन। यो तपाईलाई व्यक्तिहरूले पनि तपाईको लाभको फाइदा उठाउँछन्। तपाईलाई नराम्रो छ, पैदल यात्रा गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला, सकेसम्म घरबाट बाहिर ननिस्कनुहोला। आर्थिक कारोबार गर्दा विचार गर्नु पर्यो। पैतृक सम्पत्तिमा केही खुसीका समाचार प्राप्ति गरे पनि यात्रामा कष्ट, बाधा, भय, रोग, ऋणहरू छन्। व्यापारमा हानि होला, व्यापारमा लगानी नगर्नुहोस्, आर्थिक कारोबार नगर्नुहोस्। परिवारबाट, छिमेकीबाट, आफन्तबाट घात हुन सक्छ। वैवाहिक जीवनमा पनि त्यति राम्रो देखिएको छैन।
र आफूले आफूलाई बुझ्ने कोसिस गर्नु पर्यो। अहङ्कार, रिस, आवेशबाट जोगिनु पर्यो। जीवनमा नराम्रो प्रभावका कारणले तपाईलाई केही नकारात्मक प्रभाव पर्न सक्छ। क्षमताभन्दा बढी काम गर्नु पनि तपाईको लागि भोलिका लागि हानिकार, एकदमै हानिकार रहेको छ यो ग्रहणमा। किन भन्दा यो ग्रहण तपाईको लागि मीन राशिमा लाग्दैछ, जसका कारणले मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्य, व्यक्तिगत जीवन, तपाईको आफ्ना समस्याहरूको धेरै कुराको सामना गर्नुपर्ने देखिएको छ। पैसाको लेनदेनको विषय पनि नगर्नु नै तपाईको लागि राम्रो हुन्छ, जोगिनु नै राम्रो हुन्छ। किनकि यो ग्रहणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई अशुभ अशुभ घटनाहरूको मात्रै योगको निर्माण गरेको छ। मेष राशिका व्यक्तिहरूलाई यो 12औं घरमा लाग्ने भएका कारणले नकारात्मक प्रभावहरूको वृद्धि हुनेछ। बाहिरी व्यक्तिबाट घात हुन सक्छ, आफ्ना व्यक्तिबाट घात हुन सक्छ, नसोचे जस्तो केही हस्पिटल तपाईँको जानुपर्ने छ। विशेष गरेर समाधानी अपनाउनु पर्यो, आफ्नो स्वास्थ्यको केयर गर्नु पर्यो, आत्मविश्वासको कमी हुन सक्छ, समाधान र होसियार रहनु पर्यो। समस्याको समाधान गर्न निकै कठिन हुने भएका कारणले कुनै बहुमूल्य वस्तुहरू लेनदेनको विषय गर्दा पनि हजुर चाहिँ एकदमै समाधानी र होसियार हुनुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तिलाई देखिएको छ। अनेक प्रकारका नकारात्मक चिजबाट जोडिएर केही भूत, प्रेत, बाधाहरूका समस्या पनि तपाईलाई आउन सक्छन्। किनकि भोलि यस्तो खप्पर योग, प्रेत योग एकदमै जीवनको अत्यन्त नराम्रो योग भएको कारणले प्रत्येक पाइला पाइलामा मेष राशिलाई तपाईले समाधान रहनुपर्छ। भोलिबाट शनि पनि तपाईको राशिमा प्रवेश गर्दैछन्, तपाईको मीन राशिमा प्रवेश गर्दैछन्। शनिको अढैयाको दशा, साढे सतीको दशा पहिलो चरण लाग्दैछ। आत्मविश्वासलाई लिएर समाधानी अपनाउनु पर्यो। आर्थिक समस्याको सामना गर्नुपर्ने हुनसक्छ। तपाईको लागि केही किम्मती चिजहरू, लेनदेनको विषयहरू समाधानी अपनाउनु पर्ने स्थिति आउन सक्छ मेष राशिका व्यक्तिहरूलाई, जसका कारणले गर्दा निकै होसियार र समाधानी यदि रहन सकिएन भने यो ग्रहणकालमा चाहिँ मेष राशिका व्यक्तिहरूलाई आर्थिक अवस्थाहरूको प्रभाव पर्नेछ। धनको विषयको, आफन्तसँगको विवादको यो अवस्थाहरू पर्नेछ। नराम्रा नराम्रा प्रभावहरू निकै पर्नेछन्, जसका कारणले यो एकदमै दुर्लभ सूर्यग्रहण हो भोलिको लागि। यसलाई त्यति राम्रो, त्यति शुभ नलिनु होला कुनै पनि व्यक्तिले, किन भन्दाखेरि एकदमै नकारात्मक प्रभावहरू पर्ने भएका कारणले यसलाई अशुभ दृष्टिबाट देखिएको छ र जसका कारणले गर्दा अब शनिले पनि तपाईको राशिमा प्रभावित आउँदाखेरि तपाईको आर्थिक समस्यादेखि लिएर, लेनदेनको विषयदेखि लिएर, मुद्दा मामिलाको विषयको कुराहरू लिएर भोलिको दिनमा नकारात्मक प्रभाव नै पूर्ण रूपमा देखिएको छ। र अब अर्को कुरामा चाहिँ तपाईहरूलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने यो ग्रहण मीन राशिमा लाग्दै गर्दा तपाईको लागि यसमा कुनै पनि छालासँग सम्बन्धित र मानसिक तनावसँग ओभर थिङ्किङ र माइग्रेनसँग सम्बन्धित चोटपटक, दुर्घटना, एक्सिडेन्ट, सवारी साधन चलाउँदा पनि तपाईँको अलिकति ध्यान दिनुपर्ने, खर्च बढ्ने पर्ने योगहरू, खर्चका कारणले समस्या तपाईँको धान्न एकदम धौधौ धौधौ हुने, गाह्रो हुने सम्भावना बढी देखिएका छन्। त्यो कारणले गर्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ विशेष गरेर देखिएको छैन। किन भन्दाखेरि यो बेला तपाईँको लागि नराम्रो प्रभाव छ मेष राशिका व्यक्तिहरूलाई। किन भन्दाखेरि शनि पनि अब तपाईँको 12औं घरमा प्रवेश गर्दा साढे सतीको दशा सुरुवात हुनेछ। दोस्रो तपाईँको लागि तपाईँको दोस्रो घरको र छष्टौँ घरको घरमा पुनः दृष्टि रहनेछ। यात्राको लागि सम्भावना बनेको छ, यात्रा गर्न सक्नुहुन्छ। विदेश यात्राको योगहरू छ। भोलिबाट तपाईँको लागि केही खर्चहरू बढ्न सक्छन्। रोग बिमारबाट जोगिनु पर्यो। खुट्टामा चोटपटक लाग्ने आदि, जलन हुने, आँखाका समस्याहरू, बाधाहरू, अवरोधहरू, मोच आउने, खुट्टा बाम्डिने, नसा बाम्डिने, विदेशीसँग सम्पर्कमा तपाईँको बहुराष्ट्रिय कम्पनीसँग केही कारोबार गर्दा राम्रो पनि हुने, पैसासँग सम्बन्धित अब साढे सतीको दशा, क्षमताको कमी हुने, विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू जस्ताका तस्तै तपाईँलाई निर्माण हुने, उत्पन्न हुन सक्ने देखिएका छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू जसरी पनि हुन्छ जोगिएर अलिकति अगाडि राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने स्थिति मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नु होला। म अर्को वृष राशि लिएर आउँछु। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।